बिन्ती गर्नु, विनय गर्नुभयो र अनि भगवती प्रकट भएर दुर्ग नामक दानवको संहार गर्यो र भगवतीको विभिन्न नामहरूमध्ये दुर्गा नाम पनि यसैले रहनु गयो भन्ने वैदिक भनाई यहाँहरूमा निवेदन गर्न चाहन्छु। र त्यति मात्र नभई त्यसपछि खुसी मनाउनको लागि यो भैलो खेल्ने चलन त्यहाँदेखि आएको हो। अहिले तिहार भने पनि त्यति बेला पनि भैलो नै भन्ने अथवा भाइटिका भन्ने चलन चलेको र त्यहाँदेखि नै दसैँको पनि प्रादुर्भाव भएको र त्यहाँ धेरै मानिसहरूको जीवात्माहरूको मृत्यु भएको हुनाले जुन हाम्रो मानिस मरेको तिथिमा जुन श्राद्ध गरिन्छ त्यसै एकोतिष्ठ भनिन्छ भने पार्वण श्राद्ध जुन 16 दिनसम्म मनाइन्छ यो श्राद्धको प्रादुर्भाव पनि त्यसै दिनदेखि भएको हो भन्ने भनाइ छ। र दुर्गा देवीलाई लगायत अन्य देवी देवताहरूलाई जुन बलि दिने प्रथा छ त्यो बलि दिने प्रथा पनि भगवती माताले यो सम्पूर्ण विश्वमा शान्ति स्थापना गर्न महाबली दानवलाई को मृत्यु गरेको ने बलि दिने प्रथा पनि त्यहाँदेखि चलेको हो भन्ने भनाइ छ। र कालान्तरमा गएर धेरै पछि गएर अब हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने कर्णाली क्षेत्रमा 22 र गण्डकी क्षेत्रमा 24, उपत्यकामा 3 र पूर्वतिर सेन 3वटा राज्यहरूमा विभक्त भए जस्तै कुमाउँ गढवालमा पनि सानसाना राज्यहरू थिए र त्यहाँ विभिन्न राजा रजौटाहरूले शासन गरिरहेको बेलामा 1437देखि 1450सम्म यो कुमाउँका सर के हो?
गर्दा गर्नु सर, गर्नु। हजुर हजुर, ठिक छ, ठिक छ।
हजुर हजुर, कुमाउँका राजाले डोटीमाथि कुमाउँका राजा भारती चन्दले का छोरा रतन चन्दले आफ्ना वरपरका साना राजा रजौटाहरूलाई एकमा मिलाएर डोटीमाथि आक्रमण गरी अनि डोटीबाट सिर्तो उठाएको कुरा 12 वर्षसम्म राज्य गरेको कुरा पनि इतिहासमा छ। र त्यसपछि हाम्रो सुदूरपश्चिमको 22 राज्यहरूमध्ये जुम्ला र हाम्रो डोटी शक्तिशाली राज्यको रूपमा रहेकाले सिलगढी डोटी राज्यले कुमाउँमाथि विजय प्राप्त गर्नको लागि गढवालसँग मित्रता कायम गरी पश्चिमबाट गढवाल लिएर पूर्वबाट डोटीले आक्रमण गरी कुमाउँमा विजय गरी 10 वर्षसम्म त्यहाँ शासन गरेको कुरा पनि छ। मैले यसलाई किन यहाँ जोड्न खोजेको भने अब यसपछि जुन भैलो छ त्यसमा भैलो नछाड हाम्रा ठाकुरकी भइगएछ ठाँट, कुमैया ठाकुरकी भइगएछ नाठ अथवा उसको अस्तित्व हटायो भन्ने कुरा भएको हुनाले त्यस बेला कुनै पनि राज्यमाथि आक्रमण भएर जित्ने बेला हर्षोल्लास खुसी भएको बेलामा पनि यो भैलो गाउने चलन रहेछ भन्ने कुरा भएको हुनाले जोड्न खोजेको हो। र त्यसपछि सुरु सुरुमा पहिले पहिले राजा महाराजा, जिम्वाल मुखिया, रजबार, रजौटा र सर्वसाधारणको घरमा गएर भैलो खेल्ने चलन रहेछ र सर्वसाधारण मान्छेले चामल आदि खाद्यान्नहरू दिँदा रहेछन् भने अलि ठुल्ठुलो हुने खाने व्यक्तिहरूले घरमा भैलो खेल्यो भने चामलको अतिरिक्त बाख्रो पनि दिने चलन रहेछ। त्यो पनि म अब यसपछि जुन भैलो गाउँछु त्यसमा यो कुरा पनि आउने भएको हुनाले मैले यहाँहरूमा निवेदन गर्न खोजेको हो। र हाम्रो बैतडी जिल्लाको सन्दर्भमा हेर्नुपर्दा अब हुन त सरले योभन्दा पूर्व यो 5वटा दिन मनाइने कुराको सारांश रूपमा यहाँले परिचय दिइसक्नु भएको छ। तैपनि कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन कहिले पनि अब यो अगाडि पछाडि पर्न सक्दछ, तर कार्तिक कृष्ण शुक्ल पक्ष त्रयोदशीको दिन काग पूजा गरिन्छ। अब यहाँ काग पूजा, काग यस्तो चाहिँ जीव छ जुन चेष्टावान छ, काग चेष्टा बको ध्यान श्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण भनेको छ। किनभने काग चेतनशील प्राणी भएको हुनाले। दोस्रो नम्बरमा त्यस बेला विगतमा कुनै पनि या आजका जस्ता सञ्चारका माध्यमहरू थिएनन् र सुरुमा काग सञ्चारवाहकको रूपमा पनि खबर आदान प्रदान गर्ने पक्षीको रूपमा पनि लिइने भएको हुनाले त्यसको पूजा गर्ने चलन छ। त्यसपछि चतुर्दशीको दिन कुकुर पूजा गरिन्छ। कुकुर भनेको स्वामी भक्त हो र मैले अघि जुन श्वान निन्द्रा भनेको थिएँ विद्यार्थीका पञ्चलक्षणमा, उसले सुतेको बेला पनि कुनै ठाउँमा कुनै आवाज के घरको वरिपरि कुनै शत्रु आदिले के आक्रमण गर्न अथवा आउन खोज्यो भने, कुनै जङ्गली जीवजन्तुले आउन खोज्यो भने उसले थाहा पाउने र आफ्नो मालिकलाई बताउने, घरको गर्ने, मालिकको रक्षा गर्ने भएको हुनाले कुकुरको पूजा गरिन्छ। अनि त्यसपछि औँसीको दिन लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी भनेकी धन धान्यकी देवी हुन्। अब सर्वेषु द्रव्य वशा भने जस्तै द्रव्य पैसा भएन भनेपछि कुनै पनि काम आदि गर्न सकिँदैन, यसैले लक्ष्मी माताको पूजा गर्ने चलन छ। त्यसपछि गाईलाई पनि हाम्रो हिन्दू धर्मावलम्बीहरूको अनुसार गाई पञ्चगव्य र गाईबाट विभिन्न किसिमका जसरी दुध, दही, घिउ, गौत आदि कुराहरू प्राप्त हुने भएको हुनाले जुन हिन्दू धर्म अनुसार हाम्रो कुनै पनि संस्कार गर्दाखेरि पवित्र गर्नुको लागि तिनको आवश्यकता पर्ने भएको हुनाले गाईको पूजा गर्ने चलन पनि चलेको। र अनि पढेवाको दिन त्यसपछि यो गोरु पूजा गर्ने चलन छ। हामी यो कृषि प्रधान मुलुक भएको हुनाले र आज खेत जोत्नुको लागि विभिन्न किसिमका आधुनिक यन्त्रहरू छन्, तर त्यति बेला एउटा मात्र गोरु यो गोरु जो खेत जोत्नको लागि नभई नहुने भएको हुनाले गोरुले जबसम्म खेत जोत्दैन तबसम्म अन्न प्राप्ति हुँदैन। अन्न प्राप्ति भयो भनेपछि यो मानिसको प्राण नै अन्नमा हुने भएको हुनाले यो अति आवश्यक भएको हुनाले गोरुको पनि पूजा गरिन्छ। र हाम्रो गाउँघरतिर गोरु पूजाको दिन यो भिमल भन्छ, हाम्रो बैतडी भाषामा गाउँले भाषामा भ्यौल भन्छन्। त्यसको अलिकति राम्रो रङ्गबिरङ्गी फुल जस्तो बनाएर गोरुको सिङमा लगाउने र घाँटीमा माला राख्ने र अनि सिङमा कालो रङ्ग लगाउने, सिङलाई कालो बनाएर चम्काउने, गोरुलाई सजाउने काम पनि गरिन्छ। र त्यसपछि हाम्रो पाँचौँ दिनमा भाइ टिका आउँछ। अब भाइ टिकामा कुनै पनि भाइ अथवा दाजुभाइ अथवा दिदीबहिनीहरूले अरू बेला आफ्नो माइतमा आउन नसके पनि यो दुत्याको दिन अथवा दुत्या पनि भन्ने चलन छ र भाइटिका पनि भनिन्छ। आजभोलि तिहार भन्ने पनि गरिन्छ। यो अलिक पछि पछि नै आएको कुरा हो तिहारको। तिहार त एउटा पर्वलाई नभनिकन सबैलाई तिहार जसै दसैँ तिहार पनि भनिन्छ। र यसमा आफ्नो घरको काम छोडेर पनि जसरी भए पनि आफ्नो माइतीमा आएर भाइलाई अथवा दाजुलाई टिका दिने टिका लगाउने जुन चलन छ, यसमा हाम्रो चलन यहाँ कस्तो छ भने भाइलाई यसो पलेटी कसेर बस्ने र अगाडितिर गएर काँसाको थालीमा यो तामाको दियो, डेढो भन्छन् दियो, त्यसमा बाल्ने र अनि फुल र चिउरा आदि त्यहाँ राखेर घुट्नादेखि लिएर कुम हुँदै शिरमा त्यसलाई पुज्ने काम गर्छन्। त्यो पुज्ने काम गर्छन् र त्यसपछि अन्तमा टिका लगाउने काम गर्छन्। त्यो टिका लगाउने बेला अथवा टाउकोमा फुल राखेर पुज्ने बेला यहाँ केही आशीर्वचनहरू पनि दिने गर्छन्। जसरी हाम्रो अहिले अन्यत्र अरू अरू काममा यो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा सोधा नमस्तुते भन्ने छ। त्यस्तै गरेर स्वस्थस्तुते कुशलमस्तु चिरायुरस्तु गोभाजी हस्ती धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु चिरक्षयस्तु सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। अब यहाँ सन्तान वृद्धि सततम भन्या चाहिँ यहाँ सयौँ सन्तान हुन् भन्ने छ, तर अहिलेको सन्दर्भमा नभइकन त्यति बेला त्यति नै सन्तानको आवश्यकता हो, जग्गा जमिन आदि विभिन्न कुराहरू लागि भने त्यस्ता। र अनि यो यसै अनुसार आयु द्रोणसुते भन्ने पनि छ र त्यो मन्त्रमा यहाँ अद्यापि आजभोलि पनि यसै मन्त्रद्वारा पूजा गर्ने भएको हुनाले यहाँ छ। म पहिला यो बैतडी भाषामा नै आफ्नो भन्छु र त्यसपछि म यसलाई नेपालीमा भन्नेछु। समुद्र पानी छन्ज्या जी जागिरया, हिमाञ्चल हिउँ छन्ज्या जी जागिरया, सूर्य चन्द्र रहन्ज्या जी जागिरया, गुबाई जनी फुल्या दुबाई जनी ओडिया, केलाकी जसी थुम होइज, जोली खाट रन पया, जोला पुत खेलाउनु पया। भनेको मतलब छ समुद्रमा जबसम्म पानी रहन्छ तबसम्म जीवित रहनुहोला, हिमाञ्चलमा जबसम्म पानी रहन्छ तबसम्म जीवित रहना, सूर्यचन्द्र जबसम्म आकाशमा चम्किन्छन् तबसम्म तपाईँ जीवित रहनुहोला। गुबाइजनी गुबो भन्ने एउटा जङ्गलमा यो जङ्गली फुल हुन्छ, जुन फुल्यो भनेपछि त्यो तल फेददेखि लिएर माथिसम्म पुरा सेतो ढकमक्क हुन्छ, यसैले गुबाइजनी फुल्या भन्ने यो पनि भनाइ छ। अनि दुबो भन्ने अब जतिसुकै त्यसलाई मार्न खोजे पनि, त्यसलाई उखेल्न खोजे पनि, सानो तिनका रहे पनि त्यो एकदम लम्बा चौडा भएर फैलिएर आउँछ। त्यस्तै केला एक ठाउँमा एउटा बोट लगाए पनि त्यो कैयौँ त्यसबाट मतलब चाहिने बोटहरू निस्किन्छन्। र अब जोली खाट भनेको तपाईँको दाम्पत्य जीवन सधैँ जीवित रहोस्, रहिरहोस्। अनि जोलापुत खेलाउनु भनेको मतलब दुई छोरा अवश्य हुनुपर्दछ, किनभने हाम्रो धर्म संस्कृति अनुसार यो मर्यो भनेपछि दुई छोराहरूले कानमा राखेर लग्यो भने राम्रो संस्कार हुन्छ, उनीहरूले पनि पुण्य पाउँछन् र ऊ पनि स्वर्गमा जान्छन् भन्ने भनाइ भएको हुनाले यो कुरा भनेको हुनुपर्दछ। र अब यसपछि म यहाँ भैलो खेल्ने किसिमहरूमा केटा केटी मात्रै बसेर मतलब चाहिने मिलेर पनि समूहमा खेल्ने काम गरिन्छ र केटा र केटी मिलेर संयुक्त रूपमा पनि खेल्ने काम गरिन्छ। बुढो भैलो भनेर यो भाइटिकाको दिन बिहान खानपिन गरेर भाइटिका लगाएर त्यसपछि हाम्रो कुनै चौरतिर कुनै एउटा सामूहिक बस्ने ठाउँतिर गएर त्यहाँ अलिकति मनोरञ्जन जुवा तास पनि खेल्ने गर्दछन् र त्यहीँ गएर यो त्यहाँ यो पञ्चे बाजा ल्याएर बजाउने काम गर्छन्। उनीहरूले पनि केही दोकान दोकानहरूबाट मान्छेहरूबाट पैसा माग्ने काम गर्छन् भैलो मागे जस्तै। र अनि बुढा बुढा मान्छेहरू त्यो बेलुकी पक्ष त्यो भैलो गाउँछन्। यो चलन अहिले धेरै कम हुँदै गइरहेको छ, तर त्यसलाई बुढो भैलो भनिन्छ, बुढाहरूले चाहिने गाउने भएको हुनाले। र अब यो भैलाबाट सङ्कलित सुरु सुरुमा पहिला पहिला जति बेला पैसाको धेरै अभाव थियो, यहाँसम्म कि खाद्यान्नको पनि अभाव थियो, अहिलेको जस्तो पसलमा गएर किन्न पाइने अवस्था थिएन। त्यति बेला भैलो खेल्न जाने मान्छेहरूलाई चामल दिने चलन थियो। उनीहरू सामूहिक रूपमा चामल जम्मा गरेर तिनै दिन भैलो खेलेर अनि त्यो सङ्कलन गर्थे, एकट्ठा गर्दथे र एउटा ठाउँमा राख्दथे। त्यसपछि जति ती भैलारोहरू हुन् उनीहरूले त्यो चामल बाँटेर घरमा लग्ने र भैलो खेलेको चामलको रोटी अरूले खानु हुँदैन भन्ने चाहिँ भनाइ थियो कि ग्वालाहरू उनीहरू मात्रै त्यो चामलको रोटी पकाइ माग्ने र आफू खाने अनि गाई गोरुसित पनि वन जङ्गलमा लैजाने चलन थियो। तर पछि गएर यो सङ्कलित चामलको मतलब रूपमा जुन पैसा र चामल पाइन्छ त्यो स्कुल सङ्घ संस्थाहरूले पनि भैलाको रूपमा यसलाई यो खेल्ने काम गरियो। र जस्तै हाम्रो विद्यालयहरूमा यो भौतिक सामग्रीहरूको अभाव भएको बेलामा यो भैलो खेलेर अथवा यो होली खेलेर यो खाद्यान्नको साथसाथै पैसा जम्मा गरेर अनि विद्यालय कोषमा राखेर विद्यालयको कक्षा कोठा निर्माण गर्नु अथवा फर्निचर डेस्क निर्माण गर्नु लागि त्यहाँ खर्च गर्ने काम पनि गरिन्छ। र अनि यो बैतडी जिल्लामा यो भोलि जुन हाम्रो पर्सि जुन हाम्रो यहाँ तिहार हुन्छ, दुत्या हुन्छ, भैलो हुन्छ, त्यसको ठिक 30 दिनपछि सलेनामा पनि भैलो यो दुत्या भनेर चाहिँ मेला लाग्दछ, जसमा दमाहो लगेर त्यहाँ पञ्चैबाजा लगेर दमाईहरूले त्यो बजाउने र त्यहाँ मनोरञ्जन गर्ने काम पनि गरिन्छ। र अब यसपछि म त्यो भैलो जुन खेलिन्छ त्यसको म भन्न गइरहेको छु। छमछम छडिया बाघ पुछडिया क्याबार उब्जिया तुब्जिया, काली चतुर्दशी माङ्गलबार औँसी बार गाईको तिहार, दुधे भैया द्याल सदैया देलाइ फागु जो खेल आजु, आजुका काजु बरिखाइ बार खेलनी चाँड खेल हो खेल्ता, बाकरी मल्ता बाकरी ढाल गाडौँ खाल, खाल खल्यानी पुछड मल्यानी, पुच्छौँ तोडी देउसिया रोडी, रङ्ग्याउडो मुसीको थुमाउडो मुसाई, बिन्डी सोपर सिन्की सुप्क्या धागो खोटलैन पाखो, खोज खोज बिराली बिरालीका भेष, पिङ्गला खेत गैन पानी, पिगै रानी ओखल मुसल, कण्ठै ताल जाँझाली ताँझाली, ल भन्न ल भैलो नछाड हाम्रा ठाकुरकी झन्कन्छे घाट, कुमैया ठाकुरकी होइगएछ नाठ, हमरी हक्क सानो ने सक्क, उदर गया कालीगेडा रडगया मगरौँ, रडगया मगरौँ, ढलिगया ग्वान्नीकी रोडका औँसा, हाडकी हडहड रगतकी गङ्गा, सो गङ्गा कहाँ गए काली पार धौली धार, जाग जुमला घिउचाट कमला, कमलाका घिउले राज नयौला, राजाका प्रताप हम लपै खाउँला, हम जाउँ अन्ती लापाउँ बिन्ती, छेकौँ निगाली बुडौँ फरी, छुइ छुइ मास लाख गरी बरिस, वर्ष दिनकी रीत जगाउँला, भैलो सुनौला फिर हम भैलाहरू यहीँ खै आउँला। सुनिन लाग्या छ सर?
सुनिल छ, सुनिल छ सर, एकदम।
सर।
अच्छा।
अब अर्को छ सर, यसलाई हुन त त्यो पहिलोको लागि यो पुरुष जातिले मानिसले खेल्ने र यसलाई महिलाले भन्ने केटीहरूले खेल्ने पनि भन्दछन्, तर हुन त यो दुइटै दुवैले खेल्ने काम गर्दछन्। र एउटा अर्को पनि छ। हे औँसी बार गाईको तिहार, दुधे भैया द्यालो सदैया, देलाई फागु जो खेल आजु, आजुका काजु बडभैला राजु, बर्खाए बार खेल निचाँड, खेल हो खेल्ता बाकरी मल्ता, बाकरी ढाल गाडौँ खाल, खाल खल्यानी पुच्छ्यौँ तोडी, देउसिया बार ठाकुरका द्वार, सागर कोली पैसा अजोली, यिन पैसा माझका मोर्या न तोर्या, पिपल पाती रायाकी छाती, रायो जमाउनु बाकरो खानु, सोहो बाकरी छोट्छ कि मोटी, देउसिया तोडी छदिया भलो मैलो, दिउँ भली शीस लाख बरिस गोठ। अब यहाँ यो गाइसकेपछि लास्टमा आशिष दिने, जसरी होलीमा फगुवा भनेर गाउँछन्, आशिष दिन्छन्, त्यसै गरी यहाँ गोठ गाबडीकी गौबाडी झाली, पाण घरिनाकी मौबाडी झाली, गोठ भैँसालाकी ठाँट बढी झाली, खोड बाकरीकी खोड बढी झाली, रीत जगाउला भैलो सुनौला, अझ हामी भैलाहरू यहीँ खै आउँला। मैले अलि यो आफूले जाने बुझेको भैलो र यहाँ कसरी भैलो खेलिन्छ भन्ने कुरा यति नै भन्दै बिदा हुन्छु। धन्यवाद। Hello sir.
हजुर, हुन्छ सर, हुन्छ। ल, आइरहेछ।
आइरहेछ भयो सर, यो मैले अब
ए ल सर, ल धन्यवाद छ सरलाई। अब यो चाहिँ नि यसो गरौँ, अबको केही सबैले अनम्युट गर्न पाइन्छ होला। अब सायद यहाँहरूले आफ्नो प्रश्न खुला रूपले राख्न सकिन्छ। कसैको प्रश्न छ भने योसँग सम्बन्धित तीनजनालाई प्रश्न गर्न सकियो। हजुर, माया सरले भन्नु खोज्नु भएको हो? माया सर, हजुर, खुला छ।
नै ठिक सर, म सुन्ने हो सर। नै ठिक छ, पन्त सरलाई धन्यवाद छ, धन्यवाद। राम्रो व्याख्यान गरिरहेका छन्। ठिक छ सर।
हजुर, कसैको केही प्रश्न छ यो सम्बन्धीमा?
म एउटा उसको हाम्रो अघि एकजना बहिनीले बोल्नु भएको थियो नि,
हजुर।
के रात्रि के रात्रि भन्नुभएको थियो नि, सुखरात्रि होइन? त्यो सुखरात्रि भन्ने त हामीले सुन्दाखेरि के भने कृष्ण अष्टमीको बेलालाई मोहरात्रि अनि शिवरात्रि अनि दसैँको अष्टमीलाई कालरात्रि र सुखरात्रि भन्ने त्यही मध्येको हो कि, उहाँलाई त्यही सोध्न मन लागेको थियो मलाई चाहिँ। हजुर, देउसी भैलोको पनि असाध्यै राम्रो लाग्यो, साह्रै राम्रो किसिमको लाग्यो।
रहेछ यो प्रश्न। हजुर, हस्, ठिक छ, धन्यवाद। अरू कसैलाई? पदमराज सरले। हजुर डाक्टर साहब।
ल, धन्यवाद। अब हाम्रो चमक सिंह किङ्करी, गीता चौधरी, रामदत्त पन्त सरलाई बहुत बहुत धन्यवाद। मैले यो सौका समुदायकोमा अलि हाम्रो किङ्करी सर हुनुहुन्छ?
हुनुहुन्छ सर, हुनु त।
किङ्करी सर, अब उहाँले यो भैलोको अलि मैले नबुझे कि उहाँले अलि यसमा अपुष्ट गरे जस्तो लाग्यो। उहाँहरूको अहिले नयाँ हो भैलो हुने, खासै भैलो हुँदैन होइन, माघ शुक्ल पूर्णिमामा के। अब त्यो दिन बिहानै सामूहिक पूजा हुन्छ उहाँहरूको र घर फर्केर मूल ढोकामा पूजा गर्छन्।
छतमा कयर देवता भन्ने हुन्छ उहाँहरूको, त्यो सूर्य देवता हो। सूर्य देवताको पूजा गरेपछि मात्रै गबला देवताको पूजा हुन्छ उहाँहरूको क्या। हाम्रो जस्तो भैलो त अब अहिले हाम्रो गीता वकिल साहबले भने जस्तै अब यो ककटेल भइसकेको छ। किङ्करी सर मलाई सच्याउनु होला है, तपाईँ सुनिदिनुहोस्। माघ शुक्ल पूर्णिमामा मनाइने हो तपाईँहरूको भैलो होइन, मैले सुने अनुसारको। त्यो बिहानै मन्दिरमा अब चौको भोको रहेर यो विधि विधान छँदैछ, सामूहिक मन्दिरमा पूजा हुन्छ, घर फर्केर मूल ढोकामा पूजा गरिन्छ। मैले थाहा पाएको है। अब म कहिलेकाहीँ यसो संस्कृति सम्बन्धी चासो पनि छ पनि गर्छु र यो केही यसमा लेखन पनि म गरिरहेको हुन्छु। र फेरि त्यसपछि छतमा गएर कयर देवताको अथवा सूर्य देवताको पूजा गरिन्छ र त्यसपछि मात्रै सोही दिन गबला देवताको पूजा गरिन्छ भनेर मैले बुझेको है। अब अहिले भैलो त अब यो भैलो भनेकै यही विधि विधानभित्र खेलिने हो तपाईँहरूको होइन। मैले उहाँसित यो गरेँ। र अर्को हाम्रो अब थारू तिहारमा अरू सबै कुरा ठिक छ, तर यो उहाँहरूको शोक तिहार हो कि त्यो यो भाइटिका भनेको अथवा दीपावली भनेको थारू सम्प्रदायको अथवा थारू समुदायको यो शोक तिहार हो। अब कसै न कसैको घरमा बितिरा हुन्छ, जो विधि विधान उहाँले बताउनु भयो त्यो मृतकको घरमा गएर सद्भावपूर्ण तरिकाले अब इष्टमित्र त आउँछन् नै, त्यो सँगसँगै अब इष्टमित्रले पनि त्यो चामल सामल जस्तो खाद्यान्न दुध दही अब फलफुल लिएर जाने प्रचलन छ। अब त्यो श्रद्धाञ्जली सभा जस्तै हो उहाँहरूको। र अब पूजा कोठामा पूजा गरिन्छ र त्यो पूजा कोठामा त्यो खरानी बिछ्याएर बाँसको टोकरीले ढाक्ने के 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 एउटा विधि विधान छ उहाँहरूको। अब यो कुरा आइदिएको भए हामीलाई पनि अलि सजिलो हुन्थ्यो, ठिकै छ। र पन्त सरले राम्रै राख्नुभयो होइन, हामीले पनि गाएको हो। र यो अलिकता यो गढवाली कुमैया भाषामा बढी भयो क्या, त्यसलाई नेपालीकरण
यो सर हाम्रो संस्कृति नै कुमाउँ गढवालबाट र हामी पनि त्यहीबाट आया हुनाले।
आयो आयो। मैले पनि बुझेँ सर यो के रहेछ भने यो भैलो भन्ने शब्द वास्तवमा यसको शाब्दिक अर्थ पनि भेटिँदैन कि नेपाली डिक्सनरीहरूमा, यो भेट्दै भेट्दैन।
हजुर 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 सर
यो बग्वाल भन्ने रहेछ नि, यो बोकाल हो जस्तो लाग्छ कि बग्वाल भनेको ढुङ्गा हान्ने जात्रा भनेर। अब यसका कुमाउँ गढवालमा पनि 3-4 वटा छन् यसका कहानीहरू।
हजुर
एउटा यो मागो सिंह भन्ने यो राजाको सेनापति रहेछ, तिब्बतसित लडेको होइन।
हजुर
त्यसबाट ऊ लडेर आउने दिनसम्म आइदिएन, मान्छेले के सोच्यो भने अब शहादत भए भनेर उतै मरिहाल्यो भन्ने बुझेछन्।
हजुर हजुर
त्यसैले त्यहाँ के छ भने बग्वालको ठिक 11 दिनपछि तिहार मनाइन्छ, दीपावली मनाइन्छ भन्ने छ कुमाउँ गढवालमा पनि होइन।
ए सर
अर्को के छ भने राजा जब श्रीराम लङ्का जितेर आए अयोध्यामा, राज्याभिषेक भयो, तिलक भयो उहाँको, र त्यो खबर पनि अब उत्तराखण्ड, अहिलेको उत्तराखण्ड युपीले 11 दिनपछि ढिलो थाहा पाएछ। यो दोस्रो यो तिहार 11 दिनपछि मनाइन्छ भन्ने एउटा यो छ।
हजुर
अर्को दन्त्यकथा अनुसार पनि अब उनीहरूले के गर्ने रहेछन् भने अहिले हाम्रो टिङ्करीजी हो कि कसबाट आयो कि यो कुरा, अब उनीहरूले के गर्ने रहेछन् भने मालुको के के को यो रस्सी बनाएर त्यसलाई बालेर त्यसपछि भैलो मनाउने रहेछन्।
हजुर
त्यसैको रूपमा अहिले पट्का पड्काउने, अनार पड्काउने के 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 छन् नि अहिले, त्यो चलेको हो भन्ने छ।
हजुर अहिले
फेरि अहिले उनीहरू पनि स्पष्ट छैनन्। कुमाउँ गढवालबाट आएको संस्कृति हो यो, पक्कै हो।
हजुर
कुमाउँ गढवाल भनेको पनि अहिलेको भारत होइन, त्यति बेला अलग्गै राज्य हो, डोटी राज्य अलग, राज्य अलग, त्यो राज्यको कुरा हो है।
अलग राज्य सर।
अब अहिले भारत भन्ने हिसाबले भारतीय संस्कृति होइन यो, त्यो अलग्गै राज्यको संस्कृति हो त्यति बेलाको होइन।
त्यो छुट्टै। हजुर कुमाउँ पनि काली कुमाउँ भन्ने रहेछन् सर राज्य।
फेरि हो काली कुमाउँ भने त अब यो उको हिसाबले सर, यो काली गङ्गाका हिसाबले काली कुमाउँ भने हो।
हजुर हजुर
त्यो उता उतातिर उनीहरूले अब हामीतिर घोच्नु पऱ्यो भने काली कुमाउँ भन्ने भने अब टिहरी गढवाल के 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 छन् उनीहरूलाई।
हजुर
यो भैलो खेल्ने चलन पनि अब त्यो रस्सीमा बाँधेर अब भैला भैला भन्ने रहेछन्, हामी भैलो हो भन्ने, हाम्रो यतातिर आएर भैलो भयो, उनीहरू भैला भन्ने रहेछन्।
ए हजुर हजुर
अब यो बग्वाललाई फेरि छोटी दीपावली पनि भन्ने उनीहरूको चलन रहेछ क्या। अब भैलो खेल्ने प्रचलन त्यो बग्वाल अब जो हाम्रो यहाँ यो देवी देवताको जात्रा भए ढुङ्गा हान्ने चलन छ नि,
ए हजुर हजुर हजुर
एक छ नि के चैत के खेल्ने गिर खेल्ने गाडो भन्ना नि हरेक क्षेत्रमा।
गिर खेल्ने सर यो उहाँ छ सर पिलकोटमा देवल दिव्यपुरको तल।
पिलकोटमा सर
त्यहाँ न्यौली भन्ने ठाउँमा छ सर।
नै अन्यत्र के छ सर, जसो यहाँ इसरी गाडा धेके मूल्य होइन, त्यो गान्धीको जातमा नै छ।
त्यो गिर खेल्छन्।
यो एउटा ढुवा हान्ने चलनले छ कि भूत भगाउने भन्ने जात्रा बनाएपछि
हजुर हजुर।
हो यो चलन छ। यो फेरि त्रिपुरा सुन्दरीमाले छ। यो त्रिपुरा सुन्दरीमा त अनावश्यक गालीले दिनान् कि अशब्दले।
पहिला सर पाटनको जो त्यो लोड्ने माणो भन्नान् सर पाटनबाट मतिर डाँडाबागमा, त्यहाँ पनि गाली गर्थ्यो सर, आजभोलि छोड्यो।
हजुर हजुर हो। अब यो छ। अब यो फेरि एकले के छ भने जसो पाँचै दिनको पाँचै भैलो अलग अलग छ कि हम अब यो आइदिए भए हुन्थ्यो। हजुरले यो सङ्कलन राख्नु पऱ्यो होइन। अब काग तिहारको अलग भैलो छ, फेरि बुढाहरूले खेल्ने अलग छ, केटीले महिलाले खेल्ने अलग छ।
हवस् सर, हुन्छ। हजुर हजुर
जसो अब केटीहरू प्रायः जसो भैली भन्नान्, अब केटाहरू क्या भैलो, अब देउसिरे त अहिले नयाँ आएको हो होइन,
हजुर। केटा भैलो भन्ने सर, उनी भैली भन्ने, केटी भैली भन्ने, केटा भैलो।
भैली
हजुर।
भैलो अब त्यो छ। अब अस्ति एकजना सर भन्नु लाग्थ्यो थियो रामेछापमा भैलो खेल्नु भनेर हामीलाई त देउसिरी खेल्नुहुन्छ केटाहरूले, तपाईँले कसरी खेल्नुभयो भन्नु थियो क्या। नबुझेको भैलो भनेको पुरुषको, भैली भनेको केटी आइमाईहरूको हो क्या। आइमाई होइन फेरि यसमा कन्या केटाहरू कन्याकुमारी मात्रै जाने हुन्।
हजुर हजुर हजुर।
अब अहिले माग्ने जाग्ने अब सङ्घ संस्थाको धार्मिक पर्वमा निर्माणको लागि अरूले जाने हो।
कन्याकुमारी मात्रै
र अर्को हजुरले भनेअनुसार बुढो भैलो, बुढो भैलो भनेको दुत्याको टिका सिका लगाइसकेपछि भैलो खेलेर जाने।
हजुर हजुर, त्यसपछि सर।
त्यही अब जुवा तास यदि छ अब जाँडसाँड खाने मध्य मतदान हुने हुन त्यो चलन हो त।
हजुर
हजुर
हवस् त, धन्यवाद।
हजुर
मूल जाने
ल धन्यवाद। गीता, अघि एउटा प्रश्न गीता बहिनी उर्मिला म्याडमले राख्नु भएको थियो, सुनेको थियो गीता?
मैले अलिकति एकचोटि अझै सोधिदिनु न म्याडम, मैले चाहिँ अलिकति अलिकति
ए हस् हस्, एकछिन त्यसपछि एकैछिन है त, कृष्ण अयर सरले पनि केही प्रश्न राख्दै हुनुहुन्छ, त्यसपछि चाहिँ नि उर्मिला म्याडमले।
हुन्छ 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 सर,
मेरो त सुझाव मात्रै हो है, मेरो प्रश्न होइन त्यो।
होइन, मेरो पनि सुझाव नै हो।
मैले गीताजी र टिङ्करीजीलाई एड गरेको छु, मेरो फेसबुक पराक्रम कलौनी हो, त्यसलाई एड गर्नु होला। म त्यो क्षेत्रको बारेमा अलिकति केही लेखी पनि रहेको छु, कुनै बेला यसो सोध्न पनि हुन्छ।
हस् सर, हस् हस्।
होइन, मेरो एउटा जिज्ञासा सर।
म रामदत्त पन्त सदाले गर्दा
हेलो
हजुर, हस् हजुर।
हेलो, ल मेरो एउटा जिज्ञासा हजुर, यो अस्ति चाहिँ यही यो तिहार र भैली कार्यक्रममा यज्ञराज उपाध्याय सरले चाहिँ यो जुम्लाको बलिराजाबाट सुरु भएको हो यो भैलो भन्ने कुरो गर्नुभयो। अहिले यहाँ चाहिँ नै अब कुमाउँ गढवालको कुरो पनि आयो। यो कसरी यो मेल खान्छ एउटा यो बलिराजाको र हाम्रो यो अहिले उहाँ पन्तले भन्नुभयो जस्तो हो, यो भैलो एउटै हो कि अथवा फरक छ, एउटा कुरो त्यो। अनि त्यो तिङ्करी सरले जुन चाहिँ घबला पर्वको कुरो गर्नुभयो, त्यो घबला पर्वमा उहाँहरूको पूजा गर्ने बेला बलि हुन्छ कि हुँदैन? यदि बलि हुन्छ भने कसरी बलि दिनुहुन्छ उहाँहरूले? तिङ्करी सरबाट नि प्रश्न पारिदिनुहुन्छ कि, यति भन्न चाहन्छु।
हस् धन्यवाद सर। एकचोटि उर्मिला म्याडम छोटो प्रश्न, गीता बहिनीका अझ प्रश्न उसलाई अझ क्लियर भएको छैन अरे। उर्मिला म्याडमको प्रश्न भन्नु त फेरि,
मैले सोधेको उहाँले सुखै रात्रि कि के भन्नुभएको थियो कि, अनि मैले चाहिँ त्यो सन्दर्भमा
सुखरात्रिको कुरा गरे हो, सुखरात्रि
सुखरात्रि भनेको के हो भनेर हो।
ओके,
शुभरात्रि भन्नुभयो कि सुखरात्रि भन्नुभएको त्यो कन्फ्युज लाग्यो कि मलाई। हामीले चाहिँ चारवटा रात्रि महारात्रि
सुखराइत भन्छ होइन, म पनि यस्तो हो यसको बारेमा।
यही समय सुने हो, यही सुखरात्रि हो त्यो।
धन्यवाद म्याडमलाई होइन होइन, म्याडमलाई धन्यवाद।
अरू त हजुरले भन्नुभयो यो यही समयको हो,
म के क्लियर गर्न चाहन्छु भने यो चाहिँ विशेष गरेर मोरङ, सुनसरी, सप्तरी, उदयपुरतिर चाहिँ यो सर्लाहीतिर चाहिँ मनाउँदो रहेछ सुखराइत भनेको। सुखराइत भनेको के हो त भनेर मैले पनि भने, किनकि म त्यताको विज्ञ त होइन, तर मैले चाहिँ साथीहरूको आर्टिकलहरू पढेको थिएँ, यताउता पढ्दाखेरि त्यो चाहिँ थारू समुदायको कुरा गर्दाखेरि यहाँ पनि जोड्न सकिन्छ कि भन्ने कुरा। उहाँहरूको चाहिँ के हुँदो रहेछ भने सुखराइत भन्दो रहेछ, त्यो लक्ष्मी पूजाको लक्ष्मीले चाहिँ सुख ल्याउँछ भन्ने कुरा हुन्छ। अनि लक्ष्मी पूजा साँझ चाहिँ हजुरको चाहिँ लक्ष्मी पूजा गर्ने हुनाले त्यसलाई त्यो रात्रिलाई चाहिँ सुख रात्रिको सिम्बलमा चाहिँ उनीहरूलाई सुखराइत भन्दो रहेछ क्या।
आफ्नो भाषामा भने हो।
अनि हजुर आफ्नो भाषामा।
हामीहरूले चाहिँ सानै यसले लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि, शिवरात्रि सुखरात्रि, अनि कृष्ण अष्टमीलाई मोहरात्रि र दसैँको रात्रिलाई चाहिँ अष्टमीलाई चाहिँ नि मोहरात्रि, सुखरात्रि अनि शिवरात्रि र कालरात्रि, त्यति चारवटा सुनेको थियौँ कि।
अनि त्यसपछि यसमा हजुर
अनि त्यो मध्येकै त्यो भन्ने हो कि भनेर अलिकति कन्फ्युज लागेर नयाँ नयाँ हामी के जाने छैन।
ए हजुर,
कस्तो यो कार्यक्रम चाहिँ हाम्रो अम्बादत्तजीलाई चाहिँ धन्यवाद दिनुपर्छ, राम्रो राम्रो कार्यक्रमहरू ल्याउनु भइरहेछ, सबैलाई जानकारी भइरहेछ, खुसी लाग्यो। अब हामीले म एउटा कुरा बोलिहाल्छु, बोले बेलामा हामीले सानो बेलामा यो देउसी भैलोको हामीले चाहिँ बोल्दाखेरि केटाकेटीमा म औँसी बाह्रको कुरा भन्छु। ए औँसी बाह्रो गाई तिहारो भैलो, भैलेनी आइन आँगन गुनिया चोलो मागन, हे औँसी बाह्र गाई तिहार भैलो, हामी त्यसै आएनौँ बलि राजाले पठाए, हे औँसी बाह्र गाई तिहार भैलो भन्दै यसै गरी हामी टुक्का जोड्दै जोड्दै हामी केटकेटीमा त्यस्तै भन्थ्यौँ क्या। तर सबै ठाउँको चलन चाहिँ उस्तै उस्तै, भाषा मात्रै फरक हो कि जस्तो लाग्यो। त्यो पनि सुनिहाल्नु न हजुरहरूबाट। हस्, सिद्धियो मेरो यतिकै। हस् भट्टजी भयो।
ओके, मैले चाहिँ थोरै जोड्न चाहेँ म्यामलाई।
खै भट्टजी कता?
अब पछि
हजुर हजुर छु, म यतै छु, यतै छु, ठिक छ। हजुर
थोरै म जोड्न चाहेँ यसमा।
हजुर
हजुर
के रहेछ भने शुक्ररातमा चाहिँ यो हुक्का हुक्की खेल्ने चलन रहेछ क्या। हुक्का हुक्की भनेको लक्ष्मीले चाहिँ न जस्तै देउसी जस्तै तपाईँहरूको देउसी अरू समुदायको देउसी जस्तै पूर्वको थारूले चाहिँ हुक्का हुक्की खेल्दो रहेछ। र हुक्का हुक्की भनेको के रहेछ भन्दाखेरि उनीहरूले पनि त्यो हुक्का हुक्की खेल्दाखेरि भूत प्रेत नलागोस्, नराम्रो चिज चाहिँ आकर्षण नहोस् भनेर चाहिँ त्यो सन्ठी भन्छ नि, अब त्यसलाई नेपालीमा ठ्याक्कै उल्टा गर्न आएन, जुटको भित्रको त्यो डाँठ होइन, त्यो जुट निकालिसकेपछि डाँठ हुन्छ जुन बल्छ नि, त्यसले चाहिँ के गर्ने भने त्यसलाई बाल्दै अनि त्यो हुक्का हुक्की खेल्दो रहेछ। अनि त्यो सर्टेन सङ रहेछ, त्यो के गीत होला तर त्यो चाहिँ मलाई थाहा छैन।
अरे यसमा हजुर म बोलौँ यो हजुर हाम्रो सरले भन्नुभयो त्यो चाहिँ शोक रात्रि गरेको भएर त्यो जस्तो तपाईँहरूले खानेकुरा फालेर अरूलाई लुटाउने, त्यो मरेको मान्छेहरूले खाओस् भन्ने कुरामा उहाँले त्यो दिनलाई उहाँले शोक रात्रि भनेर मैले पढेको थिएँ भन्नुभयो।
अनि त्यो चाहिँ
त्यो अलिकति कल्चर हाम्रो फरक रहेछ जस्तो लाग्यो।
ए होइन म्याम,
ठिक छैन यो
यो जाने
यस्तो खासमा त्यो
यसमा।
छैन, बल्ल बल्ल यसो सुन्दैछु।
पूर्व र पश्चिमको चाहिँ भेरिएसनको कुरा गर्दैछु।
हस् हस् ठिक छ।
पूर्वको चाहिँ फेरि त्यो होइन, पूर्वको चाहिँ शुक्ररात भनेको चाहिँ उनीहरू शुक्ररात्रिको कुरा गर्छ, पश्चिमको चाहिँ केही हदसम्म भनेको विशेष गरेर हाम्रो थारूहरूको कुरा जुनसुकैले पनि त अब तपाईँको पितृलाई सम्झिने, चेलीबेटीलाई सम्झिने, अनि त्यो त सबैलाई चाहिँ खुसी बनाउने, हाम्रो पुर्खाहरूलाई सम्झिने त्यो दिन भएको हुनाले केही हदसम्म हुनसक्छ होइन।
हजुर हजुर
कस्तो भन्दाखेरि हामी त पूजा गर्दाखेरि त
हजुर
हजुर
सबैलाई सम्झिन्छौँ, आफ्नो पितृलाई सम्झिन्छौँ, आफ्नो के भन्छ चेलीबेटीलाई सम्झिन्छौँ, आफ्नो अहिलेको प्रेजेन्टको अब सोसाइटीको मान्छेलाई सम्झिन्छौँ। भनेपछि सरले भनेको केही हदसम्म चाहिँ पश्चिमको थारूहरूको होला, तर पूर्वको थारूहरूको त्यो चलन चाहिँ होइन।
सरले अध्ययन गरेर भन्नुभएको हुन्छ। हजुर सरले संस्कृत अध्ययन गरेर भन्नुभएको भएर त्यसमा चाहिँ अनि
हजुर हजुर
हस्
केही अलिकति कन्फ्युज भयो। हजुर हस्, धन्यवाद सर।
हजुर, म उहाँको ओपिनियनमा मेरो डिफ्रेन्ट ओपिनियन होइन होइन, तर यो पूर्वतिर त्यो चलन चाहिँ कस्तो भन्दाखेरि पितृहरूलाई सम्झिने चलन चाहिँ होइन, उतातिर अलिक फरक छ।
यो भैलोमा यसो छ के, यो भैलोमा म्याडम, भैलोमा के छ भने यो भैलोमा सार्वभौम चिज के पनि छैन।
तर यसको रूपमा चाहिँ मलाई विशेष हजुर
अब यो एउटा कुरा के बुझौँ भने सन्दर्भ भैलो हो, यो दीपावलीको अथवा भाइटिका भन्नुहोस् होइन।
हजुर
अब जसो अछाम बझाङकै कुरा गर्नुहुन्छ भने अब बैतडीतिर दार्चुलातिर फेरि यो भुवा पर्व हुँदै हुँदैन, हामीले पनि नयाँ सुन्यौँ अस्ति होइन।
हजुर
त्यसैले अब यो समग्रमा लिने हो, यसको सन्देश के हो त्यो चिज हामीले यसको सारांश बुझ्नु पर्यो। अब यो सानातिना कुरा यदि अल्झियो भने अब यो पार पाइनेवाला छैन यो होइन। यसको सन्दर्भ के हो त्यो बुझ्नुपर्छ। अब जसो अब त्यो भुवा पर्वको त अब त्यो सेना नै निर्माण गर्ने तालिम रहेछ नि त। अब त्यो फेरि बैतडीमा छैन, डडेलधुरामा छैन, अब हिमाली क्षेत्रमा छ। अब अस्ति नै कुरा उठ्यो, अहिले यो कार्तिकमा भैलो बैतडी दार्चुलामा हुन्छ, डोटीमा पनि हुन्छ। अब हिमाल जहाँ लाग्यो त्यहाँ पुसमा हुन्छ, सका समुदायको माघमा छ फेरि है। अब यो फरक फरक छ। अब कसैले केही बुझेका छन्, कसैले केही बुझेका छन्। चौधरी समुदायको अब यसको पितृको सम्झनामा उ गरिरहेछन्। अब समग्रमा पितृ नै भन्नुपर्छ यो चाहिँ। र ऐरी सरले एउटा कुरा के राख्नु भएको थियो भने यो जुम्लाका राजा बलि राजाले चलायो हो कि कसले हो भने मैले बुझेसम्म के हो भने यो यी जति पनि संस्कृतिहरू छन्, चाडपर्व लगायतका धेरै कुराहरू छन्, यो राजाहरूले स्वीकार नगरुन्जेलसम्म जनताहरूले मनाएका हुँदै होइनन्।
सर अब हजुर
अब यो भैलो आएको त्यही कुमाउँ गढवालबाटै हो, त्यति बेलाको राज्यहरूबाटै आएको हो। त्यो गढवाल राज्य अलि बलियो थियो, बलियो भयो अब र जुम्लाको राजा र गढवालको राजाको फेरि छोरी बेटीको साइनो थियो त्यति।
त्यो 22-24 राज्यहरूमा सबभन्दा बलियो गढवालको हो, त्यसपछि जुम्ला हो, जुम्लापछि पाल्पा हो। अब डोटीको राज्य त कसो भने अब यो जुम्लाले अलि ओझेल हालेको राज्य पर्यो कि पछि पछि। त्यही कारणले अब यी चाडपर्वहरू जति छन् यो जुम्लाको बलिराजाले नमनाउन्जेल त त्यो मनाइएन। जब उसले स्वीकृति दियो त्यसपछि मनाइएको हुनाले अब त्यो बलिराजाको सन्दर्भ आएको हो। अब बलि त नाम त पहिले बलिराजाको त पहिले नै छ नि त नाम, त्यही हिसाबले जुम्ली राजाले पनि बलि राखेका हो कि नामकरणको हिसाबले पनि अब यो पहिलेदेखि नै मनाइएको भनेर बुझ्नुपर्छ, यो वैदिक कालकै हो।
हजुर। तर सर अब अहिले हजुर सर अहिले त मान्छेहरूको बसोबास धेरै ठाउँमा आवत जावत भएर बसाइ नै सराइ भएर सबैले एक अर्काको संस्कृति सिक्दै आएर मिक्स भइसक्यो नि सब।
हामीले परम्परा के छ बुझ्न खोजेको खास गरेर
हामीले
हाम्रो 14 गीता म्याडमले भन्नु विविधतामा मौलिकता हरायो भन्नु भने मौलिकता नहराइकन फेरि एकता हुँदैन नि त।
एक अर्काको उहाँ अघि उहाँले भने जस्तै।
जब मौलिकता हराउँछ मान्छेको तब एकता हुन्छ। मौलिकता आफ्नो पुरै परम्परागत भयो भने त लडाइँ भइहाल्छ नि। त्यसैले तपाईँको एकदम राम्रो
अलग अलगै हुने हो।
अब
स्टेटमेन्ट लाग्यो मलाई होइन, विविधतामा मौलिकता हरायो, मौलिकता हराएपछि नै एकता भयो त।
यो टिका लाउने कुरोमा पनि थोरै
एकदम
हजुर
म अलिकति राख्छु केही कुराहरू। यो अहिले अस्ति अघि नै सप्तरङ्गी टिकाको कुरो आयो।
हजुर
यो सप्तरङ्गी टिका त अहिले मात्रै आएको हो, योभन्दा पहिला त दही अक्षतको टिका लाउँथे, जतिखेर यो रातो टिका नै थिएन। अनि त्यो रातो घरमा चाहिँ मैले थाहा पाएको त्यो हल्दोमा सुहाग चुक पनि हालेर अनि त्यो रातो हुन्थ्यो। अनि त्यसले चाहिँ विवाह व्रतबन्धमा त्यो रातो टिका लाउँथे। अरू कुरो यो भाइ टिका होस् अथवा घरबाट बाहिर जाने साहित्यको टिका होस्, यो जम्मै दही र अक्षतका मात्रै टिका हुन्थ्यो पहिला, र यो भाइ टिकामा पनि त्यही लाउँथे।
हो, एकदम दही र अक्षता।
यो मौलिकता हराएको मान्नु पर्यो।
हजुर कतिले सिन्दुर नलाउनेहरूले त्यही टुक्का लगाउँछन् नि त, सिन्दुर नलाउनेले अझै पनि त्यस्तो लगाउँछन् नि त अझै पनि। हजुर हजुर साह्रै राम्रो कार्यक्रम चाहिँ।
हो। अब म बस्ने महेन्द्रनगरमा पनि थारू हुनुहुन्छ, उहाँहरू त्यो सेतो टिका नै लाउनुहुन्छ, भैलो पनि गाउनुहुन्छ। हाम्रो टोल छिमेकमा आउनुहुन्छ उहाँहरू मादल बजाएर भैलो माग्ने।
मैले नयाँ नयाँ सिकेको हो।
रामदत्त सरको केही प्रश्नको जवाफहरू थियो कि कसैका प्रश्नहरूको केही छ कि सरले भन्नुभयो?
हजुर, जवाब त ठिकै छ सर, जवाब त मलाई केही प्रश्न छैन, तर जुन यो जुम्लाको राजा बलिले चलाएको भन्ने छ त्यसमा मैले कतै काहीँ पाएको छैन। जो जुम्लाका राजा बलिले आफ्ना सैनिकहरूलाई खेल्न लगाएर केही अर्थ सङ्कलन, त्यो रसद पानीको व्यवस्था गर्नको लागि मात्रै हो र त्यो चलन त्यहाँबाट चलेको होइन, त्यो अवश्य पनि वैदिक संस्कृति अनुसार नै चलेको हो र हाम्रो सुदूरपश्चिमतिर गढवाल कुमाउँबाट नै आएको भन्ने कुरामा मलाई त त्यही लाग्छ सर।
100% हो सर।
हजुर हजुर, ठिक छ। अब यो पनि निरन्तर फेरि रहन्छ। कसैको केही प्रश्न छ, कसैको केही भनाइ छ भने अन्ततिर चाहिँ नि आफ्ना नभनी नहुने केही प्रश्न छन् भने त्यसलाई चाहिँ नि एकचोटि कुरा गरौँ, अथवा कसैको केही प्रश्न छ भने, अन्यथा अब किनभने लक्ष्मी पूजा गर्ने बेला पनि भएकोले सबैको गर्ने समय पनि छ।
अब अर्को शनिबार भेट हुन्छ होला। अब तिहार यो सबै चाडपर्व जति आउँछन् सबैको लागि हार्दिक मङ्गलमय शुभकामना, शुभ सन्ध्या हजुरहरू सबैलाई नमस्कार।
हजुर, हाम्रो मातृका सर कता जानुभयो? हाम्रो टिङ्करी सरको नेटवर्कको समस्या भएकोले उहाँको टुट्यो भनेर मलाई फोन गर्नुभएको थियो। र बाँकी कसैको केही प्रश्न छैन? जगन्नाथ सर हुनुहुन्छ, यता तोयरा सर हुनुहुन्छ, देश अयर सर हुनुहुन्छ होइन, अनि आरडी सर हुनुहुन्छ, त्यस्तै करुणाजी, दामोदर सर हुनुहुन्थ्यो, एलडी पन्त सर, मातृका ओझाजी कता जानुभयो?
हजुर
यहाँहरूलाई हजुर
सर, प्रश्न त केही छैन, तर यो जुन यो टिम केन्द्रमा छ, यो टिम अलि विस्तार गर्न सकेपछि मौलिक संस्कृतिको साथसाथै कुना काप्चामा, किन भनेपछि स्थान विशेष यी चाडपर्वहरू यस्ता कुराहरू फरक फरक हुने भएको हुनाले यो सङ्कलन गरेर यसमा केही अनुसन्धान गर्न हजुरहरूलाई पनि अब हामी सबैलाई चाहिँ जानकारी लिन सजिलो हुने थियो भन्ने यहाँहरूमा म निवेदन गर्न चाहन्छु सर।
हजुर एकदम एकदम राम्रो हो सर, त्यही कुरो गर्दैछौँ हामी। कुन कुनाका जस्तै भनौँ न, अब गीताले भन्यो चौधरी समुदायमा वास्तवमा ऊ पनि अब उसको आफ्नो परम्परा के हो भन्ने कुरो उसलाई पनि खासै, किनभने पहिला पहिला के गर्थे भर्खर हामी एडप्ट आफ्नो आफ्नो प्रचलनहरूलाई चाहिँ खासै केही छोडेर पनि राखेका छौँ।
हजुर
राम्रा प्रचलनहरू केही थिए कि यिनीहरू पनि खोज्दै राम्रा नयाँ प्रचलन, जस्तै राखीका कुरा हाम्रो समुदायमा पनि राखी भन्ने कुरो भारतबाट आयो, भर्खरै आएको हो, 10-20 वर्ष पनि भएको छैन होला।
हजुर हजुर।
र हामीले चाहिँ टिका लगाउने कुराहरू पनि केही चाहिँ भर्खर टिका लगाउने कार्यक्रमहरू लगभग मलाई 30-35 वर्षभन्दा बढी भएको छैन जस्तो मलाई। मेरो घरमा टिका लगाउने चलन थिएन पहिला। र यी कुराहरू केही कुराहरू हामीले स्वीकार गर्दै आइरहेका छौँ। र यो चाहिँ
रक्षा बाँध्ने चलन त थियो सर, तर राखी भनेर यो जो धुमधामसित अलि तडक भडकसित मनाइन्छ त्यस्तो थिएन सर।
हजुर हजुर, त्यसरी अब यस्ता कुराहरू अब केही कुराहरू सिक्दैछौँ, केही कुरा हराउँदै पनि छन्। अब सबभन्दा राम्रो कुरा के हो भनेर खोजी गर्न रामदत्त सरको चाहिने कुरालाई हामीले एकदम मनन गरेर आगामी दिनहरूमा चाहिने यी मध्ये खास परम्परा, सही परम्परा के हुन् भनेर एउटा चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्ने कुरा हो।
हजुर
र अब समय पनि धेरै भयो, सबै यहाँहरूलाई यहाँहरूको उपस्थितिको लागि सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र फेरि पुनः सायद कसैको केही छैन होला। र अब यो लक्ष्मी पूजा, आज लक्ष्मी पूजा सबैले शुभारम्भ गर्नुहोला। यहाँहरू सबैलाई लक्ष्मी पूजाको र यो तिहार यो चाहिँ सबैलाई चाहिँ धन्यवाद।
सरलाई पनि शुभकामना छ सर।
धन्यवाद। हजुर,
ल ह्याप्पी दीपावली सबैलाई।
धन्यवाद।
ह्याप्पी दीपावली
ल।
हजुर धन्यवाद सर, शुभकामना भट्ट
सबैलाई। हस् ल, धन्यवाद।
हाम्रो पनि सबैलाई तिहारको शुभकामना।
सरलाई पनि।
तिहार।
सबैलाई।